Welcome back to another vlog. So आज चाहिँ नयाँ भ्लग लिएर आएको छु। ताक्लु भ्लग पछिको अर्को भ्लग हो। मेरो कपाल पनि अलिअलि बढिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो आज चाहिँ हामी सबैजना आमा बाहेक, आमा चाहिँ यहाँ रुङमाङ किचनमै हुनुहुन्छ, आमा बाहेक हामी सबैजना चाहिँ आज डर्टी डक, छोरी भिडियो खिच्न नदिने लु। सो अहिले चाहिँ हामी सबैजना यहाँ भेला भएको छौँ होइन। अनि यहाँबाट चाहिँ हामी सबैजना, मतलब अझै म, सास, सुबु, बाबा चाहिँ हामी टौदह छेउमा आज एउटा इभेन्ट छ होइन। इभेन्ट भन्नाले नि एउटा ओपनिङ छ, हामी चाहिँ त्यहाँ जाँदैछौँ। अनि त्यहाँ चाहिँ के छ भन्दाखेरि डर्टी डक भन्ने एउटा नयाँ फार्म खोल्नु भएको छ होइन हाम्रो दिदीहरूले। अनि हाम्रो पोखराको दिदीहरू हुनुहुन्छ। सो उहाँहरूले चाहिँ डर्टी डक खोल्नु भएको छ। अनि त्यसको आज चाहिँ ओपनिङ छ। त्यहाँनिर चाहिँ फार्म एनिमल्सदेखि लिएर फार्म फुड सबै कुराहरू अभाइलेबल छ होइन। छोरी हुँदैन नि नाना बिच्च। सो मैले भन्छ कि हामी सबैजना जाँदैछौँ। त्यहाँ चाहिँ आज ओभर रमाइलो हुनेवाला छ। मुना दिदी, भेना अनि दुईजना मुना दिदीहरूको बेबीहरू पनि उतै हुनुहुन्छ होइन। अनि बच्चाहरूसँग हिँड्दाखेरि चाहिँ सबै कुरा प्रिपेयर भएर हिँड्नुपर्ने हुन्छ होइन। अब जस्तै तपाईँहरूले यहाँ हेर्नु सक्नुहुन्छ, मसँग यहाँनिर सास सुबुको सिगान पुस्ने टावल छ। त्यसपछि यो सुबुको बुबु भर्खर बनाएर बोकेको हो, यो सुबुको पानी हो होइन। अनि त्यसपछि मोस्ट इम्पोर्टेन्ट चाहिँ हामीसँग छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, डुडल्सको ब्याम्बु डाइपर र डुडल्सको ब्याम्बु वाइप्स है। यो चाहिँ हामीले बच्चासँग ट्राभल गर्दाखेरि बोक्दाखेरि एकदमै सजिलो हुन्छ। अनि तपाईँहरूलाई थाहा छ कि डुडल्स ब्याम्बु डाइपर चाहिँ नेपालको one and only Oeko-Tex certified bamboo diaper हो। सो यो चाहिँ प्योर ब्याम्बोबाट बनेको हुन्छ, जुनले गर्दाखेरि तपाईँको बच्चाहरूको स्किनमा डाइरेक्ट केमिकलहरू पर्नबाट जोगाउँछ र तपाईँहरूको बच्चाहरूलाई चाहिँ ऱ्यास फ्री एक्सपिरियन्स दिन्छ है त। सो ट्राई डुडल्सको bamboo diaper and Doodles wet wipes. So अब चाहिँ यति भनेर हामी चाहिँ लाग्नेछौँ। तपाईँहरूलाई पनि यो भिडियो हेरेर जानु मन लाग्छ भने लोकेसन चाहिँ म अहिले बाटोमा देखाउँछु। रफली चाहिँ जस्ट टौदह छेउतिर हो है त। ओ my God, सास के लिएको तिमीले? ओ my God,
यता आइज त, तेरो केस त अन्तिममा यो पारले बाँधाइ हुन थाल्यो।
यो के हो सास? स्नेल हो भन न। ओ my God, तिमीलाई डर लाग्दैन? डर लाग्छ? ए यस्तो हो डर लागेको चाहिँ? ल सास चाहिँ एक्साइटेड छ।
अबै चल्दै रहेछ त नि।
अनि यो नोटमा चाहिँ म के भन्नु चाहन्छु भने रुङमाङ किचनमा एमआरपीमा बियर अभाइलेबल छ। MRP equals to 350 Gorkha strong, 450 Tuborg। तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ।
उठ्नु देऊ न, उठ्नु देऊ, उठिरहेछ त ऊ।
साथसाथै तपाईँहरूलाई भनौँ न अब तपाईँहरूलाई बेस्ट स्न्याक्सहरू पनि अभाइलेबल छ आरकेमा चाहिँ।
जिउँदो छ ऊ, हेर त यहाँ सिङ, हेर त यहाँनिर
Do visit RK है त। अफ टु तौदह।
ए होइन, ऊ यहाँ छ त, यहाँबाट देखेको छ त ऊ।
तौदह चाहिँ कस्तो ठाउँ हो भने तपाईँहरूलाई थाहा छैन भने नाग देवताहरू पहिला काठमाडौँमा बस्थ्यो अरे।
Hello hello hello, bye bye.
अनि त्यो बेलामा नाग देवताहरू चाहिँ यहाँको राजा थियो अरे क्या बिन्दु काठमाडौँको।
यी हावा आयो, हेर त, यसो गर त, यसो गर त।
अनि हाम्रो तलवार हानेर काटेको को पो मञ्जुश्री आएर ठ्याक्क काट्ने बेलामा चाहिँ नागहरू रिसाएर क्या, अब हामी चाहिँ कहाँ जाने त भनेर भन्दाखेरि तपाईँहरूलाई पनि तपाईँहरूकै एउटा राम्रो ठाउँ छुट्याइदिन्छु नि म, यो चाहिँ मार्गदर्शन दिने ठाउँ हो भनेर उसले भनेपछि नागदेवहरू चाहिँ ऊ तौदह गएर बसेको अरे।
मञ्जुश्री लु त,
थाहा थियो तिमीलाई? थाहा थियो?
थाहा थिएन।
त्यही त नि। फर्कियो अरे बिन्दु,
मुना दिदी हामीलाई लिन आएको, दिदीले नै बाटो बिर्सिनु भयो।
ऊ हेर्दै हिँड्नुहुँदैछ त्यहाँनिर।
यता देखाउ न, मलाई चाहिँ मेरो र मुना दिदीको चाहिँ हल्का ठुस्सा परेको छ। अब 12 बजीको इन्भिटेसन छ हो। पङ्चुअलको पनि अति पङ्चुअल मान्छे क्या। 10 बजी बिहान फोन गरेर निस्क्यौ भन्छ, म त कहाँ निस्किने। अन्त कार्ड इन्भिटेसनमा 12 बजी लेखेछ, दिदी कहाँ जाने यति बेला भनेको त अनि कार्ड हेर्नुभएछ, ए ल 12 बजी पो रहेछ अरे। अनि हामी जस तर 12 बजीभन्दा पनि अलिक ढिलो भयौँ बच्चासँग ताने तुने गर्दाखेरि, त्यही भएर दिदी अलिकति ठुस्सा हुनुहुन्छ मसँग,
12 बजीदेखि अलिकति मात्रै होइन, 1.5 घन्टा ढिलो भयो भने।
तर म मेरो तालु देखाएर फकाइहाल्छु नि।
के भयो?
सो मुना दिदीले चाहिँ मेरो तालु कपाल पनि देख्नु भएको छैन, आज देखाउँछु म।
बाटो त याद छ नि त्यो भन्दा नि। 3 2 3 गो।
1 2 3, पछि त मेरो नातिले जित्यो।
ओके, सो यस्तो छ है डर्टी डक। हेलो भन्नुहोस् न। Hello the, welcome to the vlog, congratulations. एकदम राम्रो रहेछ।
सब गफ गरेँ त्यो चाहिँ भन्नु बिर्सेछु।
खै
काम गर्दैछ रेबिटले, आउनुहुन्न।
हुन्छ हजुर।
खोइ त हल्लो गरेर
हेलो गर।
खुसी हुन्छ नि है एनिमलसँग।
एकदम मन पराउँछ दिदी एनिमल्स। सास बिस्तारै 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 माया गर्नुपर्छ है। गिनी पिग, गिनी पिग हो।
गिनी गिनी गिनी
नगर, माया माया सास माया माया गर्नुपर्छ बेबी।
धेरै त्यस्तो नगर न त सानो, त्यसरी घाउ हुन्छ हेर त।
ऊ आया भएछ, आया आया भएछ।
हुन्छ नि सानोलाई फेरि उनीहरूलाई ऐया हुन्छ के, धेरै त्यस्तो नचलाउ ल।
भेटघाटै भएको छैन आज त मजाले।
घाम छ कि नानीलाई यता नराखौँ भनेर।
ल मेरो तालु नहेर्ने,
ए अँ, मैले त इन पर्सन हेरेकै छैन नि। ल निकाल हेरौँ, खै निकाल हेरौँ।
हेरेकै छैन। यसरी कहाँ बिचमा दरारसँग हेर्ने, म त्यहीँ आउँछु।
म यता आउँछु।
ल मलाई बन्द गरिदिएको।
कम्फोर्टेबल यता सो गर्न।
या म त यत्तिकै डुलिरहेछु अस्तिदेखि।
ए ओके, ठिक छ, होइन फेरि छैन कि भनेर नि।
ह्याट्स रेडी, आफै फुकाल्दा ल।
यहाँ I'm ready. साँच्चै फुकाल्ने आफैलाई।
अँ
शीतल भयो होला। तिम्रो यो यसलाई म पप्पी गर्छु म आऊ।
ला ला आयो।
पसिरहेको छ तिम्रो त टाउकोभरि
होइन तिमीले पपी खान्छौ भनेर त नुहाएर आएको म होइन।
घामले कि।
घाम टोपी नै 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 गर्मी भयो। धन्यवाद। गर्मी भएर क्या हानिदिएको।
नराम्रो चाहिँ देखेन र स्याड भएको।
सो यस्तो छ है, एकदम राम्रो छ। म तपाईँहरूलाई एकचोटि सुरुबाट देखाइदिन्छु। के भन्छ, पाण्डेछाप रोड भन्दो रहेछ। यहाँ माथि चाहिँ यो व्हाइट हाउसहरू छ होइन। यस्तो छ, एकदम रमाइलो, पुरै हरियाली, यस्तो रमाइलो छ। हामी चाहिँ ऊ त्यो रोडबाट भित्र छिर्यौँ, यता चाहिँ किर्तिपुर पर्छ होइन। यस्तो रमाइलो हावा, आनन्दको हावा नै आउने होइन। So this is the Dirty Duck outdoor and farm. So basically खाने, ड्रिङ्क गर्ने, एनिमल्सहरू हेर्ने, चिल गर्ने ठाउँ हो है। सो तपाईँहरूले के हो डर्टी डक भनेर सोध्नुहुन्छ भने चाहिँ मजाले बस्ने होइन। Yes it is a promotion, तर राम्रो छ ठाउँ होइन, त्यही भएर प्रमोट गरेको। तपाईँहरू आउनुहोस्, चेकआउट गर्नुहोस्। यस्तो छ। अहिले मेरो छोरी उठ्यो, मेरो छोरीले गिनी पिगी हेरेको छैन। आऊ आऊ मामी आऊ।
गिनीपिग पनि छ त्यहाँ।
अँ
म लिइदिन्छु नि, एकछिन गर न। आउँछ जाम जाम।
मान्दैन हौ, मान्दैन मान्दैन। आज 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 मेरो बाबा टोपी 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 बाबा बाबा। हाई छोरी, मामीको टोपी लगाएको। आमै आमै, नक्कली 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 हाँचेको नक्कली। फुल इन्जोय छ होइन आज? हाई बेबी, हाई आमै, हाई।
खेल्ने ठाउँ हो। दुईजना त अघिदेखि खेताला लागिरहेको रहेछ, खेताला लागिरहेको रहेछ नि त यहाँ त।
कसले बनाएको त्यो? सासले हो र? होइन होला। पा खाने छोरा, यो कसले बनाएको रे छोरा?
रहेछ
हातमा लेमनेड समातेर खाइहाल त।
खाइहाल्नु।
सासलाई ल्याउँछु है म।
तान्नै सक्दैन।
खोइ त आयो, मन परेन। ल अलिकति भनिदिनु नि त ठाउँको बारेमा।
अब यो चाहिँ हामीले चाहिँ बच्चाहरूको लागि खोलेको होइन, एजुकेसनल फार्म है, सबै बच्चाहरूको लागि। अहिले त सबै ग्याजेट्सहरूमा बिजी हुन्छ नि त, अनि त्यो नहोस् भनेर केही चिज एक्स्ट्रा चिज गरौँ भनेर यहाँ चाहिँ 40 रोपनीजमा हामीले चाहिँ तपाईँहरूको लागि खोलिदिएको। आउनु होला, भिजिट गर्नु होला।
यो ट्रेल चाहिँ तपाईँले नि गरिसक्नु?
यो चाहिँ ट्रेल चाहिँ होइन, ट्रेल चाहिँ म त गएको छैन होइन, म अब पछि ट्राई गर्छु, तर अब म पछि
हजुर, जानै पर्छ नि तपाईँ त अब अभियसली।
हजुरलाई चाहिँ यो सबै गर्नलाई चाहिँ कताबाट सोर्स अफ इन्सपिरेसन अथवा
होइन, मलाई चाहिँ यस्तो भएको, मेरो पनि सानो नानी छ नि त, अनि त्यो नानीको लागि अब जहिले पनि ग्याजेट्समा मात्रै बिजी हुने होइन, अनि त्यो कारणले चाहिँ अब केही त गर्नुपर्छ भनेर ठ्याक्क ल्यान्ड पनि पाइहाल्यो है फर्चुनेटली।
हजुर हो,
अनि त्यसपछि हामी ट्राई गऱ्यौँ, के हुन्छ हेरौँ अब है।
राम्रो हुन्छ। It's a very beautiful place.
Thank you so much.
अनि लाइक Trail पनि रमाइलो होला अभियसली। कुनै दिन ट्राई गर्न आउँछु म।
उहाँ चाहिँ सिङ्गापुरियनहरू हुनुहुन्छ होइन, दाईहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो ट्रेलको लागि डेभलप गरिदिनु भएको यो चाहिँ।
ओके, नाइस, लभली हुन्छ। म कुनै दिन आउँछु होला, साइकलमै ट्राई गर्न आउँछु होला।
आउनु, साइकलमै ट्राई गर्नुपर्छ है एकदमै।
लभली हुन्छ जस्तो लाग्यो है। म बब्बाल छ, लजाउनु भयो क्या तपाईँ त। आमामा, तिमी चाहिँ के गर्दैछौ बिन्दु? फिडिङ टेक्निक
पालै पालो पालै पालो।
ममा एक्स। तर उहाँले भने जस्तै सास र सुबु आएदेखि एक्स्ट्रा एक्स्ट्रा एक्टिभिटिजमा डुबिरहेछ जस्तो साहसे।
मिनट क्या बोर भएको।
त्यहीँ त्यही त, त्यहीँ कति मिनट भुलियो त त्यो है। बबाल रमाइलो भइरहेको छ केटाहरूलाई त। अरे यो के हो पिताश्री? यो के हो?
यो रमाइलो पानी हो।
बाबा भोक लागेको छ, आफै दिँदैछ। बाग्या आए, तपाईँको त ठुलो भयो, अब हुर्किहाल्यो है दिदी। छोराहरू आनन्दै छ है, आफै खेलिहाल्छ, खुवाउनु नि पर्दैन, हेर्न नि पर्दैन, आफ्नो हेर नि यहाँ। गोटालो बाँच्ने बच्चा के हो अनि झन् झन् राम्री भइसौ त।
तिम्रो पनि पाला आउँछ। गाह्रो हुने भनेको यतिखेरै हो के, बच्चाहरू हिँड्ने डुल्ने भर्खर भर्खर हुन्छ नि।
छोरी बहिनी बहिनी
ला बर्थडे पनि रहेछ नि त अब।
2-3 दिन पछि अरे।
ए
ए साहस यहाँ किन कुदेको होला यो चाहिँ?
यो नटी रहेछ।
छुच्ची छ, छुच्चो हुन्छ नि पोमेरेनियन त।
अन्त यो इरिटेट पनि भइसकेको छ क्या यसलाई, अघिदेखि मान्छेले बोकेको बोकेको।
पानी खान्छ कि के हेरेको? गोठले खाँदैन छोरा, त्यो ढुङ्गा खाँदैन।
तल खोल्सा पुग्छ भने, खोल्सा पुग्छ भने पुगेर आऊ बिन्दु। हो,
यस्तो छ डर्टी डग चाहिँ। सो बेसिकली यो चाहिँ हाइकिङ ट्रेल र माउन्टेन बाइक ट्रेल रहेछ। अनि यहाँनिर चाहिँ नेचरसँग कनेक्ट हुनलाई अराउन्ड 40-50 रोपनी जग्गा लिनुभएको रहेछ उहाँहरूले। सो तपाईँहरू पनि रिफ्रेस हुनु मन छ भने आउनुहोस् होइन, एकदम रमाइलो छ ठाउँ। यस्तो आनन्दको ठाउँ चाहिँ मैले एक्जाजरेट गरेँ नि होइन। यहाँ छ डर्टी डग। अनि सबसे राम्रो कुरा यहाँको यस्तो यस्तो मिठो हावा चल्ने कि यो सायद हरियाली वरिपरि धेरै भएर होला होइन। अनि वरिपरि फेरि ट्याक्क गाउँ छ क्या, पुरा भटमासहरू यहाँ उखाल्नु हुँदैछ होइन। ट्याक्क यहाँ कुलो छ सिमेन्टकै भए पनि, यहाँ धारा रहेछ होइन। यस्तो रमाइलो कि धेरै पछि यस्तो वातावरणमा आयो, रमाइलो भयो। यस्तो सफा दिन के फेरि आज दिदीहरूलाई साथ पनि दियो वेदरले, किनभने हिजोतिर अस्तितिर पानी पराए परेको थियो ननस्टप होइन। आज चाहिँ ट्याक्क ल्याएर मिठो घाम लागेको छ। सो अब चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि आमाहरू, ए आमा रे बाबा सासहरू चाहिँ अहिलेसम्म टौदह जानु भएको छैन अरे, त्यही भएर हामी चाहिँ टौदह घुमाउनु जाने भनेर गएको। बाबाहरू चाहिँ अगाडि गइसक्नु भयो, मुना दिदीहरू पनि आउनु हुँदैछ है त।
सास कति धेरै रुयो आज।
यता हेर त छोरा, सास आज कस्तो भयो छोरा? यता हेर त, आज रमाइलो भयो?
बाबालाई
अब अर्को स्याटरडे यस्तै रमाइलो होस्। हजुर हजुर,
स्कुल रमाइलो के त रमाइलो सास?
स्कुल रमाइलो नि सासलाई त, ज्ञानी हो, गुड बोय हो।
ल हामी चाहिँ फाइनली टौदह आइपुग्यौँ। शेष पल्टायो है बाबा बच्चाहरूले।
अँ यार, तिम्रो पालो है टेरिका।
मेरो पालो छोरी
ल
न आउन्छ मामा न भ्लग गर नि त।
कछुवा जाने।
केटाकेटीहरूसँग हिँड्नु चाहिँ काबु है हजुर आज।
ऊ त्यहाँ हेर न, ल्याउवाला कछुवा, ल्याउवाला कछुवा,
ऊ त्यहाँनिर चाहिँ कछुवा छ, कछुवाको सेल चाहिँ पुरै त्यो ल्याउै ल्याउ रहेछ।
ल्याउ यस्तो मजाले है।
धेरै वर्षपछि आयो टौदह। तिमी र म डेटिङ पछि आज डाइरेक्ट होला होइन बुढा?
हो ऊ त्यहाँ हेर न, यो अर्को माछा।
सानो
ऊ के हो यो त, कुन माछा हो यार?
दादा भन्दैछ सास।
आज त हैरानै खेला है बाबा सासले। छोरी आयो। ओ उ त्यहाँ धेरै छ छोरी, उ त्यहाँ होइन त, उ त्यहाँ, उ त्यहाँ। अँ पर पर पर। अँ यहाँ छ फिस। अँ यहाँ छ सास, हेर त ऊ फिस। हो बहिनी, आमा गर। अहिले चाहिँ हामी सबै आजको दिन बच्चाहरूको ऱ्यापअप गरेर हामी अहिले फेरि ब्याक टु रुङमाङ किचन छौँ। अनि बिन्दुली किम्चीको डेलिभरी छ भोलि। अनि अझै पनि हामीले चाहिँ लिकेजको समस्या सल्भ गर्नु नसकेको थियौँ अस्तिसम्म, तर हामीले नयाँ मसिनले यो के हो नयाँ गन लिएको छौँ। यो चाहिँ श्रिङ्क गन हो। अनि यस्तो आउँछ अबदेखि चाहिँ बिन्दुली किम्चीको प्याकेजिङ है। ए यस्तो छ। अब यसपछि पनि लिक भयो भने चाहिँ म एकचोटि मजाले रुन्छु, अनि बल्ल म अर्को प्याकेजिङको उपाय खोज्छु है। यो चाहिँ यस्तो हुन्छ, म देखाउँछु तपाईँहरूलाई। चाहिँ यस्तो हुन्छ होइन, ट्याक्कै यस्तो छ। अनि यो गन ट्याक्कै यस्तो गरेपछि चाहिँ अनि यो हिटले यसरी श्रिङ्क हुन्छ। बिन्दुली किम्चीमा चाहिँ हाम्रो नयाँ स्टाफ हुनुहुन्छ। कस्तो लागिरहेछ तपाईँलाई?
हजुर राम्रो छ। बिन्दुली अचार पनि खानु पाइन्छ कि भनेर म चाहिँ किम्चीमा जागिर गरेको।
अनि पसिना चाहिँ के हो यस्तो?
यो अलिकति मेरो जन्मजात डिफेक्ट हो।
सो यहाँनिर चाहिँ हामी श्रिङ्कवाला ऊ पनि प्याकिङ पनि गर्दैछौँ, अनि त्यसपछि फाइनल प्याकेजिङ गर्छौँ। अनि भोलिको लागि रेडी हो यो।
जाडो महिनामा पनि मजा आउने काम रहेछ यार यो।
नयाँ छ अहिले यसपालिको हाम्रो प्याकेजिङ। बाबा अब यसमा पनि लिक होला त?
अब त नहोला, अब त फुटबल खेल्दा पनि होला।
नहोला है।
अस्ति खेलेको स्टेडियम।
ओ my God, यहाँ दिनुहोस् बाजेलाई।
ए हो के खाएको छ?
औ त छकेर अर्को खाँदैछु है।
कसरी सुरु गर्ने रे कमल?
लिकेज नहोस् शेर्पाले एउटा पनि।
ल ड्याड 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 प्याक गरिदेऊ। कचेरी यो के हो छोरा? किम्ची। यता हेर त सास, यो के हो? किम्ची। ल यसरी पाउनुहुन्छ है तपाईँहरूले चाहिँ किम्ची है।
रेडी।
ल यसरी प्याक हुन्छ है तपाईँहरूको अर्डर चाहिँ। तिमीले यो ठाडो हालिरहेछौ कि तेर्सो?
सिधै यस्तो त लिकेज यस्तो।
यस्तो यस्तो
हजुर।
खै त
ए आइसक्यो त
लिएको ए आऊ
म पनि
you will enjoy this.
कस्तो मलाई
कतिवटा हो मलाई थाहा नै छैन। एक एकवटा हो।
यस्तो आऊ यहाँ आऊ त म देखाउँछु।
यहाँ आइसक्यो त म यहीँ।
होइन यता यता छ नि त झोला, सजिलो हुन्छ।
यता राख नि त अलिकति,
भाइलाई एउटा होला मात्रै दिनु
यस्तो गर, यस्तो होइन, नापा लेखेको छ नि, यो सानो झोला हो है, होइन यो ठुलो झोला हो है।
एक एकवटालाई मात्रै दियो।
हामीसँग जम्मा दुईवटा साइज मात्र छ। सिङ्गल सिङ्गलहरूको लागि चाहिँ हामी सानो युज गर्छौँ। यसमा नापा एउटा। अब यस्तो यस्तो म हेरेँ है, यस्तो होइन, यस्तो नापा यसरी ठाडै राख्ने ल, यसरी ठाडो राख्ने, यसरी राख्ने होइन, यो तान्ने यसरी, यो निकाल्ने होइन, निकालेपछि उसलाई यस्तो गर्ने, यो टाँसियो भने फेरि खुस्किँदैन, यस्तो गर्ने, यस्तो गर्ने, अनि ग्याप
पहिला पहिला